सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
दर्शकबिन, आज हामी तपाईहरुलाई पुनः फेरि झापाको कमल गाउँपालिका वार्ड नम्बर 6 मा दमकका हाम्रा चेली टिकामाया पौडेललाई चाहिँ निर्ममतापूर्वक तरिकाले चाहिँ उहाँका श्रीमान चुडामणि भण्डारीले चाहिँ खुकुरी प्रहार गरी गरी अनि त्यस पश्चात खुकुरीले मात्रै नभएर ढुङ्गाले किची किची मारेका थिए। यो घटना सुन्दा हामी सबै नेपालीहरूको मन रुन सक्छ। टिकामाया पौडेलकी बाबा आमा र उहाँको माइली बहिनीसँग गरिएको यो कुराकानी आजको अङ्कमा पुनः फेरि हामीले यो फलोअप भिडियो ल्याएर आएका छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र धेरैभन्दा धेरै लाइक गरिदिनु होला। जति धेरै लाइक त्यति धेरै नेपालीहरूको हात हातमा पुग्न सफल बनोस् र अन्यायमा परेकी टिकामाया पौडेलकी परिवारले न्याय पाउन् र थप नेपाल सरकारको सम्बन्धित निकाय र प्रहरी प्रशासनलाई अनुसन्धान गर्नको लागि थप सहज होस् भनेर हामीले आजको अङ्कमा यो फलोअप भिडियो पुनः ल्याएर आएका छौँ। दमकबाट उहाँको माइती घरबाट ल्याएर आएका छौँ। आमा र बाबा अनि बहिनीसँग गरिएको कुराकानी। सबैभन्दा पहिला हामी टिकामाया पौडेलकी बाबासँग हामी जोडिन चाहन्छौँ। बुवा नमस्ते।
नमस्ते,
बुवा, हजुरको शुभ नाम चाहिँ?
मेरो जगन्नाथ उपाध्याय पौडेल।
हजुरको छोरी टिकामाया पौडेल चाहिँ कुन बहिनी हुनुहुन्थ्यो बुवा?
जेठी।
जेठी छोरी। हिजो चाहिँ साँझ चाहिँ मङ्सिर 7 गते साँझ 5 बजेर केही समय पश्चात चाहिँ तपाईँको छोरी टिकामाया पौडेललाई चाहिँ तपाईँका ज्वाइँ चुडामणि भण्डारीले चाहिँ खुकुरीले काटी काटी ढुङ्गाले किच्याएर विभत्स हत्या गरे नि। कति बेला तपाईँले त्यो घटना थाहा पाउनुभयो बुवा?
मैले त राति 7 बजे मात्रै थाहा पाएँ।
7 बजे मात्रै थाहा पाउनुभयो। के थियो त्यो घटना हुनुको मुख्य कारण चाहिँ के रहेछ बुवा? तपाईँले के थाहा पाउनुभयो? छोरीलाई चाहिँ मार्नै पर्ने, त्यस्तो हत्याराले मार्नै पर्ने, तपाईँका ज्वाइँलाई मार्नै पर्ने कारण चाहिँ के रहेछ, के बुझ्नुभयो बुवाले?
त्यो अर्थ चाहिँ नगरपालिकामा पहिले नै उनीहरूको केही सामान्य कुरालाई झगडा जस्तो भएकाले गर्दाखेरि नगरपालिकामा गीता अधिकारी र सबै प्रशासनहरूले बोलाएर दुई पक्षलाई राखेर सम्झाए बुझाए। अनि मलाई सोधे, यो घर चाहिँ मेरा नाममा तुरुन्तै पास गर्नुपर्छ भन्ने ज्वाइँको बकस पास गरिदिएको, दुईटी छोरी र छोरी ज्वाइँको चारजनाको साझा सम्पत्ति हो, त्यो सबैले उपभोग गर्न पाउनुपर्छ भने मैले। र अन्याय नहोस्, न्याय पाउन् र कसैलाई बैमुनिसित हामी गर्ने छैनौँ, सबैको साझा हो भने मलाई बोलाएका थिए नगरपालिकामा। त्यहाँ पछाडि फेरि मेलमिलापहरू गर्ने भनेर त्यो बोलाएनन् मलाई। मेलमिलाप गरेर घर आएर फेरि राति कुटामार गरेछन् कपाल जगट्याउँदाखेरि। त्यतिखेर प्रहरीसम्म खबर गीतालाई पनि सुनाएछन्। अनि प्रहरी पनि आएछन् त्यहाँ, आएर के के गरे। अनि त्यहाँबाट उता चाहिँ अब यिनलाई जेल हाल्नु के गर्नु भनेछन् प्रहरीले। भन्दाखेरि तिम्रो श्रीमान हुन्, तिमीले हाल्नुभन्दा हालिदिन्छौ न हाल्दैनौ भन्दाखेरि अब यो नानीका बाबु हुन्, म यो सहन्छु भने छोरीले। र त्यहाँ पछाडि त्यो खेतमा भएको उसले नै धान रोप्न लागेको थियो, त्यो धानहरू ज्वाइँले आफै एकलौटी लगेर ती बालकका दुधै मुख खाने बालकले पनि खाने नराखिकन स्वाट्टै लानुभएछ पोहोरको चाहिँ। अनि अहिलेको चाहिँ धान पनि अब त दिन्छन् होला भन्ने थियो होला उसका मुनामा। मलाई केही पनि भनेन। हिजोको घटना म त्यहाँ जाने आउने मैले केही जानिनँ, थाहा पाइनँ। बाबा म त्यहाँ जान्छु पनि भनेन, मलाई थाहा छैन त्यो कुरा। राति एकैचोटि म मेरो जपाठ पूजा सकेर 7 बजे सन्ध्या त म त्यसै बेहोस भएँ। म धेरै बोल्न पनि सक्दिनँ, स्वास्थ्य पनि ठिक छैन मेरो।
बुवा, टिका चाहिँ कहाँ बस्थिन् हिजो घटनास्थलमा जानु पूर्व चाहिँ? माइती घरमै बस्थिन् कि आफ्नै घरमा बस्थिन्, कहाँ बस्थिन्?
आफ्नै निजी घर छ नि त, यो भानु चोकदेखि मासतिर त्यो घर भाडामा एउटा मान्छेलाई सालको 10,000 रुपियाँ तिर्छु भनेर एउटा दाललाई चाहिँ दिएर तलमा दिएर मन्डेश्वरी चलाउने भनेर छ।
कहाँनिर छ बुवा?
अनि त्यहाँबाट उनीहरू माथिबाट बस्थे, नानीहरू माथि नै बस्थे। अनि त्यही आफ्नै घर निजी घरमा जाने आउने बस्ने, ती बालबालिकालाई पढाउने लेखाउने खुवाउने पियाउने दुःख कष्ट गरेर ऊ गरिराखेकी थिए। दर्पण सहकारीमा काम गर्थे, अनि कहाँ कहाँ गर्थे, के के दुःख कष्ट गर्दै गर्दै उसले आफ्नो दुःख गरेर चलाएर गएकी थिए, पढाउँदै थिए छोराछोरीहरू पनि।
नाति नातिना चाहिँ कति थिइन् टिकाप्रति?
दुईटा छोरी छन्, दुईटा छोरी छन्।
दुईटा छोरी। दर्शकबिन, एकैछिन हामी टिकामाया पौडेलकी आमासँग जोडिन्छौँ। दर्शकबिन, आज हाम्रो देश नेपालमा धेरै महिलाहरू हत्या र हिंसामा छन् र धेरै महिलाहरूको ज्यान चाहिँ हत्यारा श्रीमानहरूले लिइरहेका छन्। हाम्रो देश नेपालमा यस्तो घटना कहिलेसम्म घट्ने हो? यस्तो घटना नघटोस् भन्नका लागि आजको हाम्रो यो फलोअप भिडियो लिएर आएका छौँ र टिकामाया पौडेलकी आमासँग हामी जोडिन चाहन्छौँ। आमा, तपाईँको नाम चाहिँ?
मेरो उमादेवी पौडेल हो।
हिजो टिका चाहिँ त्यसरी चाहिँ खेतमा जाँदाखेरि आमालाई कति बेला थाहा भयो आमा टिका?
मलाई त अब गएको केही थाहा छैन। एकैचोटि बेलुका म बेलुका 5:30 बजीभित्र पसेँ। भित्र पस्दाखेरि घन्टी आयो। अनि ल्यान्डलाइनमा घन्टी आउँदा मैले घन्टी उठाएँ। उठाउँदाखेरि अनि हेलो भन्दा हेलो भन्यो, त्यही भण्डारी रहेछ, त्यही चुडामणि भण्डारी रहेछ मान्छे।
हजुर।
अनि म त को बोल्या भने भण्डारी भन्यो, कहाँबाट बोल्या भने बिर्तामोडको भण्डारी। मलाई चिन त भन्दाखेरि म बिर्तामोडको भण्डारी हौ, भण्डारी भन्यो। ज्वाइँ हो कि क्या हो भन्नु मैले भन्दाखेरि अँ ज्वाइँ हो। मैले त दुई टुक्रा बनाइदिएँ तिमीहरूको छोरीलाई। मैले खेतमा म पनि आएको थिएँ, ऊ पनि आइछे, झगडा पऱ्यो हाम्रो, मैले दुई टुक्रा बनाइदिएर खेतमा लडाइदिएको थिएँ। अब के गर्छौ गर भन्यो। अनि राम्रो काम गर्छस्, तेरा छोरी कसले पाल्छ अब? अन्त म पाल्छु भन्यो। अनि मैले भने तँलाई लगेर कोचिहाल्छन् थानामा, कसरी पाल्छस् छोराछोरी भन्दा जसुकै पालौँ, तिमीहरूसँग बार्गेनिङ गर्ने काम छैन मेरो भनेर उसले फोन काट्यो। अनि फोन काटे पछाडि अनि मैले बुवालाई माथि पाखतिर आउँदा सुनाएन। मेरो भाइ थियो पतिर, भाइलाई गएर यसो यसो भन्छन् त हौ, के हो, चोट मात्रै लाग्यो हो कि उपचार गर्दा हुन्छ कि बा बिहोस मात्रै भएको हो कि के हो भनेर गयौँ। अनि उहाँका मान्छेलाई फोन गरेर सोद्धा खोइ यस्तो यस्तो घटना घटेको भन्छन्। छक्क पऱ्यौँ। अनि छोरीहरू घरमै थिए, अनि छोरीहरूलाई लिन पठायौँ। छोरीहरूलाई अहिलेसम्म खबर सुनाएको पनि थिएन। भर्खर अहिले हालसालै 1 2 5 10 मिनट मात्रै भयो होला अहिले खबर ठुलीलाई सुनाएको, सानोलाई सुनाएको छैन। अब राम्रोसँग गरी खाएको, सबैले हाइहानी गरेको थिए, राम्रो व्यवहार गर्थे, जम्मै मान्छेको लागि राम्रो व्यवहार गर्थे। उनीहरूको पनि 17-18 वर्ष विदेश बसेर आए, राम्रै थियो। त्यही मोन्टेसरी त्यो एउटा बज्यालाई दिने गर्दाखेरि उनले त्यहीँबाट आँखा लगाएर अनि उनीहरू आँखा लाग्यो। अब त्यस्तो खालको आँखा लगाएको तरिकाले उसले चाहिँ यस्तो नराम्रो व्यवहार गर्यो। यसलाई
मन्टेश्वरीका चाहिँ को थिए त्यहाँ? मन्टेश्वरी चलाउने चाहिँ को थिए आमा?
एउटा दाल अरे, त्यो पनि हामी त चिन्नु न,
हामीले चाहिँ अनलाइन पत्रिकामा चाहिँ पढ्यौँ, दमक दुईका दाहाल भाइ पनि काटिए, गम्भीर घाइते भए अनि उपचारका लागि हस्पिटल लगेका छन् भने अनलाइन पत्रिकाले। ती दाहाल भाइलाई नै आँखा लागेका थिए ज्वाइँले?
त्यही दाल भाइलाई आँखा लाग्यो। अब मोन्टेसरी चलाउने भएकाले गर्दा त्यो मान्छे पनि धान उठाउनका लागि सँगै लिएर गकिरहेछ क्या र त्यो कुरो हामीलाई थाहा थिएन।
हजुर।
अब एकैचोटि त्यो दाल त भन्ने कुरो उसले सुनाएन पनि, हामीले त अहिले बिहान मात्रै सुनेको कुरा हो यो कुरा चाहिँ। अब त्यही मान्छेमाथि यसले आँखा लगाएर यसले यस्तो नराम्रो हत्या गरे हो। यसका दाजुभाइ सबैजना लागेका छन्, पोरै पनि यिनीहरूले अलिअलि भित्री भित्री रूपमा यसलाई हत्या गर्दाखेरि चाहिँ हुन्छ भन्ने खालको गरेको थियो। यो मान्छेले के भनौँ मलाई भने यो जेठी छोरी, यो कान्छी छोरी।
दर्शकबिन, एकैछिन हामी टिकामाया पौडेलकी छोरीहरू पनि तपाईँहरूमाझ राख्न चाहन्छौँ। जेठी छोरी र कान्छी छोरी रचिन, जो हत्यारा चुडामणि भण्डारीले आफ्नो श्रीमती टिकामाया पौडेललाई चाहिँ खेतमा गएको बेला निर्ममतापूर्वक तरिकाले चाहिँ खुकुरी प्रहार गरेर र त्यस पश्चात खुकुरी प्रहार गरिसकेपछि ढुङ्गाले किचिकिची मारेको खबरले सबै नेपालीहरूको मन रुन सक्छ। दर्शकबिन, आज हामी तपाईँलाई दमकमा लगेर गएका छौँ। टिकामाया पौडेलकी माइतीसँग कुराकानी गरिरहेका छौँ। बाबा, आमा र उहाँका बहिनी र उहाँका छोरीहरू पनि हामीले दृश्यमा देखाएका छौँ। यस्तो घटना हाम्रो देश नेपालमा नघटोस् भन्नको लागि हामी तपाईँहरूलाई यो सचेतनामूलक भिडियो लन्च गरिरहेका छौँ, सम्बन्धित निकायलाई थप अनुसन्धान गर्न सहज होस् भनेर। हामी एकैछिन टिकामाया पौडेलकी माइली बहिनीसँग हामी जोडिन्छौँ। हजुरको शुभ नाम?
धात्रिका।
तपाईँले कति बेला थाहा पाउनुभयो आफ्नो बहिनीलाई चाहिँ विभत्स तरिकाले ती हत्यारा चुडामणि भण्डारीले हत्या गरेको खबर चाहिँ कति बेला चाल पाउनुभयो?
बेलुका 7:30 8 बजीतिर मामाले फोन गर्नुभयो मलाई। त्यो साइलो मामाले, भान्जी यस्तो यस्तो भयो अरे त भन्नुभयो। मामा मलाई त थाहा छ, मेरो नानी बिरामी भएर म हिजो दिनभरि घरमै थिएँ। अनि मामा थाहा छैन तपाईँलाई त, अनि लु बुझ त के हो भन्नुभयो। कसलाई बुझ्ने, कहाँ बुझ्ने, कहाँ भएको केही। अनि नानीलाई फोन गरेँ, मामु कहाँ हुनुहुन्छ? खोइ मामु त अघि भएको, आउनुभएकै छैन भन्यो। अनि अब कसलाई सोध्ने कसलाई सोध्ने, मामा मैले त सोधेँ, खोइ कहाँ कसलाई सोध्नु, दिदीको फोन लाग्दैन, उनीहरूले नानीहरूलाई पनि थाहा रहेनछ, थाहा छैन भनेपछि आमालाई माथि सुनाउनु चढेँ। बुवा हुनुहुन्थ्यो एक्लै। अनि बुवालाई के बुवा कसरी फोन गरौँ भनेको, खोइ यहाँ मामाहरूले कसले फोन गरे जस्तो लाग्यो, मैले त कुरो बुझिनँ भन्नुभयो। आमा मामाकोमा जानुभएको रहेछ। अनि आमा आउनुभयो। अनि आमा फोन आएको थियो यस्तो यस्तो भन्दै मामाले गर्नुभएको थियो। अनि त्यही त मलाई पनि यस्तो यस्तो भनेर फोन गरेँ, अब के हो नि थाहा छैन, अब हो कि होइन कि कस्तो हो कि कसै ठ्याक्कै देख्ने मान्छेले भनेको छैन, अर्काले भन्दा अब भण्डारीले पनि फोन गरेर चाहिँ यसो यसो भनौँ भनेर आमाले त्यही भन्नुभयो। फोन गरेँ मैले, मारेँ, अब के गर्ने हो गर्नु भन्यो।
भन्नुभयो। अनि अब कसलाई सोध्ने, सोध्न चाहिँ त्यतिखेर चाहिँ कसलाई चाहिँ सोध्नु हामीले, अब कसलाई कसैलाई पनि सोधेनौँ, के गर्ने के गर्ने त्यत्तिकै आपत। अब मेरो सानो छोरा बमन गर्ने गरेँ त्यो घरमा हस्पिटल लान्छु ल बाबा भन्नलाई आइदिएको थिएँ, यहाँ दोकानमा आएर जानु पऱ्यो भनेर आइदिएको थिएँ। अब त्यो सुनेपछि म कहीँ जान पनि सकिनँ। अनि यत्तिकै आमाहरूसँग यहीँ बसेँ। अब सबै अनि मामा उहाँ अर्को मामा हुनुहुन्छ, अनि मामालाई फोन म जाँदैछु भन्नुभयो मामाले। अनि मामाले भरे पुगेर फोन गर्नुभयो, हो रहेछ भान्जी भन्नुभयो। अनि भान्जाको छोरीले पनि फोन गरेँ, यस्तो यस्तो भएछ रात्रिका भन्नु कसरी भएछ के भएछ म केही हेर्न सकिनँ, म त्यत्तिकै हेरेर आएर फर्केर आएँ, म सकिनँ, मैले हेर्दा टिकालाई देखेँ अनि म फर्केर आएँ भनेर भन्नुभयो। त्यति अब थाहा भयो कहाँ के गर्ने। अनि पऱ्यो यहीँ वरतिर परतिर सबै छिमेकीहरूले थाहा पाएर सबैजना आउनुभयो। आएपछि अनि म चाहिँ आमाहरूसँग बसेँ। नानीहरूलाई राति नै ल्याएर नानीहरूलाई यहीँ राख्यौँ बा, उनीहरूलाई त्यहाँभन्दा उता बा केही हुने हो कि पर राति नै अर्को कोही मान्छे आएर उनीहरूलाई गाह्रो पार्ने हो कि भनेर उनीहरूलाई नभनिकन ल्याएर अहिले भर्खर आधी घन्टा भयो मैले नानीलाई चाहिँ यस्तो यस्तो भएर नानी भरे जानुपर्छ है भने, अनि हुन्छ कतिखेर जाने जाउँ न भन्यो उसले। केही त्यति नै अब थाहा भएको अहिलेसम्म यति नै हो। अब हजुरहरूलाई जे थाहा छ त्यहाँभन्दा उता हामीलाई त्यही हो, अरूले सुनाएर यस्तो यस्तो भयो भन्ने हो। अब ए अँ भनौँ, हेर्न गएकै छुइनँ म चाहिँ, नसकेर म हेर्न गएकै छुइनँ।
दर्शकवृन्द, हाम्रो देश नेपालमा हरेक चेलीहरू, हरेक नेपाली छोरीहरूलाई विवाह गरेर लान्छन् परपुरुषले, र परपुरुषले लगेर ती राक्षस स्वभाव भएका ती चाहिँ परपुरुषले हत्या गर्छन्। हत्या, महिला हिंसा हत्या हाम्रो देशमा चलिरहेको छ। यस्तो हत्या हिंसा नहोस् भन्न चाहन्छौँ हामी हाम्रो अनलाइन मिडियाको तर्फबाट। र भर्खरै मात्रै हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला। जति धेरै लाइक त्यति धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ। र यो भिडियोलाई सम्बन्धित निकायसम्म सेयर गरिदिनु होला र सम्बन्धित निकायलाई थप अनुसन्धान गर्न सहज होस् भन्नका लागि हामीले भिडियो ल्याएर आएका छौँ। एकैछिन हामी बुवासँग जोडिन्छौँ। बुवा, टिकामाया पौडेलका बारेमा थोरै कुरा राखिदिनुहोस् न।
अलि
टिकामाया पौडेल कस्ती थिइन् यो अवस्थामा, योभन्दा अगाडि कस्ती थिइन्, उनको अवस्थाका बारेमा भनिदिनु न बुवा।
उनको काम चाहिँ दर्पण संस्कार, दर्पण सहकारी, यी सबै सहकारी संस्थाले उनलाई जान्दछन्।
हजुर।
यति मान्छे हो भने उनीहरूले नै जान्दछन्। तर यी ज्वाइँ भनाउँदा चाहिँ अलि हाफम्यान भए जस्तो त्यो सञ्चालन गरेर चाहिँ उनको भाइ कान्छो हो। तपाईँलाई अनुसन्धान गर्नलाई सजिलो होस् भन्न।
हजुर।
अरू कुरा अब धेरै कुरा हामी जान्दैनौँ। त्यो प्रत्यक्ष घटनामा त्यहाँ को देख्ने छन् त्यो तपाईँहरूले अनुसन्धान गर्ने। हामीले त सुनेको कपाल कल्पित
बुवा, तपाईँहरू घटनास्थलमा जानु भएन हिजो साँझ त्यहाँनिर?
जाने थाहा पाउँदा यहाँ ल्याइसक्यो अरे भनेर थाहा भयो।
राति 8-7 बजे 7:30 बजे थाहा पाएपछि त्यो के भयो कसो भयो त्यो घटनास्थलमा हामीलाई के जान्दिनँ। मैले बालकदेखि ल्याएर यहीँ राखेर त्यो जग्गा पनि दिलबहादुर बस्नेतले हालिदिएर धेरै वर्ष कमाएर उसले बाटाउँदै सबै यो संस्थामा काम गर्ने गर्दै उता गर्ने त्यो ऋण तिर्यो। त्यो माथि पनि मेरो जग्गा किनेर पछाडि उसलाई मैले बकस पास गरिदिएँ। अनि ती माथि बसेको छन्, ती थप्दै ओर्दै खाँदै पिँदै दुःख गरेर सारा सबैतिर गएर साथीभाइ इष्टमित्रका टिका भनेपछि ऊ एकाउन्टेन्ट गर्थे, काम गर्थे। त्यो मैले भन्नुभन्दा पनि त्यो संस्थाले नै जान्दछ, म त के जान्नु र, हामी पुरानो बुढाबुढी मान्छे हो, नयाँ संस्था हामी केही जान्दैनौँ। त्यसले गर्दाखेरि तपाईँहरूले यस्ता अपराधीलाई हत्या गर्नेलाई कतिसम्म सजाय दिँदाखेरि हुन्छ, आजीवन दिनुपर्छ कि एउटा एउटालाई चाहिँ त्यसो गरेपछि अलिक घट्ने थिएन कि, अलिक कडा कारबार गरेदेखि यो घटना हुने थिएन कि भन्ने तपाईँहरूले यो कार्यक्रम साह्रै गर्नुहोला। मलाई एउटा कुरा साह्रै ठुलो याद आउँछ, 2034 सालमा थाना यहाँ माथि थियो, तर चोकमा जाँदाखेरि आइजिपी खड्गजित बरालले वायुको डेरा तेरा न मेरा, म जस्ता आइजिपी कति आउँछन् जान्छन्, यो म जनताको अदालत हो, जनअदालत हो, यो विष्णुको मन्दिर हो, प्रहरी मेरो साथी भन्ने सधैँभरि याद राख्नु है भन्नुभयो। र 34 सालमा मैले उद्घाटन गरेको आइजिपी खड्गजित बरालले थापिता गराउँदाखेरि मलाई बोलाएको थियो। अनि उहाँले भन्नुभयो, सधैँभरि प्रहरीसित चाहिँ सम्पर्क राख्नु है, प्रहरी भनेका हाम्रा मासु र अङ्ग हुन्, उनीहरूले देशको राष्ट्रको जनताको भलाइ गर्नेछन्, यो याद राख्नु भन्नुभएको थियो। 34 साल असोज शुक्ल पञ्चमीका दिन आइजिपी खड्गजित बरालले त्यो कुरा मलाई सधैँभरि आइलाग्छ कि प्रहरी त मेरा दाजु, यी मेरा भाइ, मेरा सन्तान हुन्, यिनीहरूले हामीलाई रक्षा गर्छन् भन्ने भित्र हृदयमा आइरहन्छ मलाई चाहिँ। यिनै कुरा तपाईँलाई म सुनाउँछु।
दर्शकवृन्द, हामी टिकामाया पौडेलकी परिवार आमा र बहिनीसँगै हामी जोडिन्छौँ।
थोरै जोडिन्छौँ र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ। हामी दमकबाट अहिले प्रत्यक्ष रूपमा दमकमा छौँ। आमासँग हामी थोरै जोडिन्छौँ।
अब मैले चाहिँ भन्नुपर्दाखेरि उसका नाममा कति छ सम्पत्ति, यी दुईटी छोरीलाई हुनुपर्छ, यो मिडिया सबैले थाहा पाओस्। अनि जति छ जे छ उसका नाममा भएको यी दुईटी छोरीका नाममा हुनुपर्छ। त्यो अरू भण्डारीका उता जेल परिहाल्छ, त्यो त कुहिएर मरिहाल्छ, त्यसलाई किन चाहियो र पैसा सम्पत्ति। तर यी नातिनीहरूलाई चाहिँ पढाउने, हुर्काउने, बढाउने, बिहेदान गर्ने सबै थोकका लागि उनीहरूको संसार चलाएर जाने, त्यो मिडियाहरूले सबैले चाहिँ यिनीहरूका नाममा पारिदिने खालको कुरा राखिदिनुपर्छ। र यो होस् पनि। अब मैले भन्नुपर्ने कुरा अब के गर्नु र
आमा, तपाईँको ज्वाइँ चुडामणि भण्डारी चाहिँ कस्ता थिए? त्योभन्दा अगाडि, घटना गराउनुभन्दा अगाडि उनका बानी बेहोरा हुन्छन् नि, ती कस्ता थिए?
बानी गरेर त अब आएर बिहे गरे, माग्न आए, बिहे गर्नुलाई भएको छोरी बिहे गरेर दिउँ, बिहेका 1-1.5 महिना 2 महिना विदेश गए, 2 वर्ष पछाडि आए। त्यहाँबाट आए पछाडि यो नानी जन्मी, त्यति बेला यहीँ थिए, यहीँ बसेर आइए पढ्दै थिएँ। त्यहाँदेखि पछाडि अनि डेरामा राखेर उसले अब अलिकति एकोहोरो एकोहोरो, अलिक कान पहिरो पहिरो एउटा कान अलि एकोहोरो एकोहोरो खालको, उसले भनेपछि भनौ भनौ घमण्डी हो, त्यही घमण्डी भएर अब घरमा पनि मिलेनन्। नमिलेपछि यतै डेरा बसेर अनि भिटा किन भनेर किन्न लाएर अन्त 10 रुपियाँ 11 भिटा किनेर चाहिँ घर बनाए बसे। अब खोइ मिलेकै थिए, राम्रै थियो, त्यस्तै गोरे भए पनि ठिकै थियो, अब हाम्रो लागि पनि ठिकै थियो। छोरी सम्बन्धको मान्छे भनेर दाजुभाउजू भन्नुपर्ने साइनो भएर अलिकति बढी धेरै चाहिँ आएछ क्या र त्यो मान्छे भन्ने लाग्यो। अब हामीले पछि पछि चाहिँ अब त्यस्तो नराम्रो
आमा, अलिकति हामी सम्बन्धका बारेमा, टिकामा पौडेल र ती दाहाल भाइका सम्बन्धका बारेमा थोरै भनिदिनु न दर्शकहरूलाई।
त्यस्तो सम्बन्ध चाहिँ हामीलाई केही थाहा छैन।
होइन, आफ्ना आफन्त दाजुभाइ, मामा चेलो, फुपू चेलो हुन्छ के त्यो टिकाको मन्टेश्वरी खोल्नेसँग?
त्यो सम्बन्ध भनेर चाहिँ अब उसका एउटै गाउँ भण्डारीको भान्जो रहेछ र मावली भन्दो रहेछ।
गाउँ एउटै गाउँ, एउटै गाउँमा दाजुभाउजू भन्ने
अब आउने जाने पैसा दिन रहेछ, यी नजिकै रहेछ, त्यही मावली भएका नाताले अब धेरै आउने जाने गरौँ।
हजुर।
त्यहाँको मन्टेश्वरी निकालेर लगेपछि उसले मन्टेश्वरी म खोल्छु भाउजू भनेछ। अब खोल्ने भए खोल्नु नि त भनेपछि अनि त्यहाँबाट अब दुईजनाबाट गरौँ भनेछ। अब पास गरेछन्, अब हामीले त्यो थाहा पायौँ, हामीलाई सुनाएनन्। अनि पास गरेर चाहिँ त्यो मन्टेश्वरी चलाउने भएर सुरु गरेँ। अब त अहिले यस्तो लकडाउन भएर मन्टेश्वरी पनि चलेको छैन। त्यस्तै उस्तै के गर्थे कसो गर्थे त्यो के गर्थे हामीलाई केही भगवान् सूर्य चन्द्रमाले हालिदिन्छु भने के गर्छन् हामीलाई थाहा छैन। त्यस्तै छ।
दर्शक एकैछिन हामी टिकामा पौडेलकी माइली बहिनीसँग जोड्यौँ। माइली बहिनी, टिकामा र चाहिँ ज्वाइँको कस्तो सम्बन्ध थियो? विदेशबाट ज्वाइँ भर्खरै आएका रे, केही समय भएका रे भन्थे।
पोहोर आउनुभएको है। त्योभन्दा अगाडि त राम्रै थियो, ठिकै थियो, सिधा सिधा खालको। अब हामीले देख्दा बाहिर देख्दा सिधा सिधा सोझो सोझै हुनुहुन्थ्यो, अब राम्रै थियो।
हजुर।
अब दिदी अफिस जाने, भिनाजु घरमा बस्ने, नानीहरूलाई हेर्ने, आएको 1-1.5 महिना 2 महिना बस्दा राम्रै थियो। पोहोरदेखि चाहिँ अब केमा झगडा परेको थियो त्यो थाहा छैन, जे थाहा छ दिदीलाई थाहा छ, जे थाहा छ भिनाजुलाई थाहा छ, के न्युमा झगडा पर्थ्यो परेको थियो।
हजुर।
एकचोटि झगडा परेर भनेर सबैजना मामाहरू पनि बसेर के कुरामा त मैले केही गल्ती नै गरेको छैन, मलाई यसले नराम्रो भन्यो भनेर त्यस्ता त्यस्ता कुरा गर्नुभयो। त्यसपछि त्यही अब बुवाले भनिहाल्नुभयो नगरपालिकामा के गर्ने, अब म बस्न सक्दिनँ योसँग भन्ने कुरा आयो। के कारणले भन्दा कारण नभनेपछि त अब हामीलाई पनि थाहा छैन, तर
भनेपछि अहिले उहाँहरूको चाहिँ डिभोर्सको प्रोसेस थियो।
प्रोसेस चाहिँ त्यस्तै चलाउँदै हुनुहुन्थ्यो अहिले चाहिँ।
हजुर।
अनि अब नगरपालिकामा जाने, त्यो के के गर्ने, अब मेलमिलापको लागि मेलमिलापमा भेला हुने सबै थोक भएको थियो। अरे अब हामीलाई त बोलाउनु भएन। अब म आफ्नो सुरले आफ्नै आफ्नै तरिकाले गरिरहेको थिएँ। अब भेट हुँदाखेरि के भयो त भन्दा यस्तो यस्तो भयो भन्नुहुन्थ्यो। अब अरू कुरा त त्यस्तो यो हो भन्ने नै थाहा छैन कि यस्तो होला भन्ने थाहा छैन। बाहिर देख्दा राम्रो हुनुहुन्थ्यो पहिला देख्दा, अब पछि के भयो पोहोर विदेशबाट आएदेखि चाहिँ अनि के हो त, के भएको, यसले के गर्न खोजे कि भन्नुहुन्थ्यो, के चाहिँ गरी त भन्नु न त भन्दा अब के भन्ने, अब यो भन्ने यो कारणले गर्दा भन्ने चाहिँ थाहा नभएपछि अनि त्यही उनीहरूको भित्री झगडा के कारणले पर्यो, भित्री भित्री झगडा पर्यो अरे। अब त्यो पनि नानीहरूलाई भन्दा बाबाले कुट्नु भयो मामुलाई, अनि मामु र बाबाको झगडा पर्यो भन्दा यसलाई मैले छुट्टै सोद्धाखेरि के भयो त, डाइरेक्ट पनि त तपाईँहरू झगडा गर्नुभयो अरे भनेर सोध्न पनि अप्ठ्यारो। अब के भन्नु तपाईँहरू तँलाई के थाहा र भन्नुभयो भने आफूले बोल्ने ठाउँ हुँदैन। नानीलाई नानी बाबाहरूको झगडा पर्यो भने बाबा मामुको भन्दा अँ बाबाले कुट्नुभयो मामुलाई भनेर भने किन त कुट्नु भएको भन्दा कोही थाहा छैन, उनीहरूलाई पनि के थाहा, कोही थाहा छैन किन कुट्नु भएको, कुट्नुभयो मात्रै भने। अनि उता दिदीलाई सोद्धाखेरि अँ पऱ्यो, अब त्यस्तै अलिअलि परिहाल्छ नि बुढाबुढीको, नपरेर कसको पर्छ र भन्नुभयो। हामीले पनि फेरि त्यही कुरालाई खोजी गरेर के भयो कसो भयो भन्नेन। अहिले अहिले आएर चाहिँ अब भित्रभित्र यस्तो भइसकेको छ। अब यतिसम्म होला भनेर चाहिँ कसैले सोचेको थिएन कि यतिसम्म जान्छ, यस्तो अवस्था आउँछ, यस्तो घटना घट्छ भनेर चाहिँ सोचेको थिएन। सामान्य बुढाबुढीको झगडा सबैको पनि पर्छ, जो कोहीको पनि पर्छ। विदेश बसेर आउनुभएको थियो, घरमा बस्नुभएको थियो दिदी, भिनाजु विदेश बस्नुभएको थियो। अब भिनाजुले के हो त, अब केही बा हिसाब किताब खोज्नुभयो बा के गर्नुभयो, बा दिदीले केही गल्ती गरेको थियो बा भिनाजुले केही गल्ती गरेको थियो र तैँले गरिस् भन्नुभयो कि भिनाजुलाई, या त दिदीको गल्ती थियो र भिनाजुले यसो गरिस् तैँले किन गरिस् भन्नुभयो कि, अब त्यो उहाँहरू नै जान्नुहुन्छ, उहाँहरूलाई पनि सोद्धा थाहा हुन्छ। अब हामीले चाहिँ यसको गल्ती भनेर छुट्याउन सक्ने केही प्रुफ नै पाएनौँ र केही गरेको थिएन कि हाम्रो तर्फबाट चाहिँ के गर्ने त भन्दा कि अब मुद्दा भयो, मुद्दाले जे गर्छ, कानुनी प्रक्रियाले जे गर्छ, तिमीहरूले जति जति प्रमाण पुर्याउन सक्छौ जे गर्छौ गर, अब आफू आफू बस्छ बस्छ सँगै बस्छ बस्छ भन्नुभएको थियो बुवाहरूले पनि। जे अब त्यहाँभन्दा उताको कुरा अब थाहा छैन, अब आज आएर यस्तो भयो।
तपाईँकी दिदी टिकामाया पौडेललाई चाहिँ विभत्स तरिकाले तपाईँकी भिनाजुले हत्या गरेका छन्, त्यही पनि खुकुरीले काटी काटी र खुकुरीले काटेपछि ढुङ्गाले किच्याएर मारेको भन्ने प्रत्यक्षदर्शीहरूको भनाइ छ। यस्ता हत्यारालाई अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ एउटा बहिनीको नाताले?
सजाय त दिनुपर्छ, सजाय दिनुपर्छ। अब गर्ने के, कानुनले जे गर्ने हो उसको सजाय दिनुपर्छ।
तपाईँलाई यस्तो घटना घट्छ जस्तो लागेको थियो?
थिएन त्यो सोह्रै यति पनि सोचेको थिएन। हामीले सोच्थ्यौँ अब के हो कुरा मिलाएर सँगै बस्छन् होला, सँगै बस्ने होला, यस्तो त नहोला, अब दुई चार दिन घुर्क्याएका होला नि भिनाजुले पनि, हो त्यस्तो लाग्थ्यो।
तपाईँको भिनाजु चाहिँ विदेश कति वर्ष बस्नुभएको थियो नि?
17-18 वर्ष त बस्नुभयो होला। नानी नै कति वर्ष गयो, नानी नै जन्मिनुभन्दा अगाडि बिहे गर्ने बित्तिकै जानुभएको 17-18 वर्ष विदेश बस्नु।
17-18 वर्ष। तपाईँको भिनाजुले बा मैले विदेशबाट कमाएर पठाएको पैसा टिकाले हिनामिना गरी अनि अब यिनलाई यसै गर्नुपर्छ भनेर त्यो कुकार्य गरेको त हुन सक्दैन।
त्यो त के थाहा र, त्यो के थाहा, अब त्यो त थाहा छैन। अब हामीलाई भन्नुभएको थिएन यस्तो यस्तो भयो भन्नुभएको भए त यस्तो
सुनाएनन्, हामीलाई सुनाएनन्।
अगाडि तपाईँहरूसँग छलफल बहस भएन, टिकालाई मैले यति पैसा पठाएको थिएँ विदेशबाट, यति सम्पत्ति पठाइरहेको थिएँ, त्यो टिकाले मलाई देखाइन, अनि मैले र टिकाको यहाँ झगडा भइरहेछ भनेर त्यस्तो सेयर गरेन कुरा भिनाजुले?
भयो अरे। त्यस्तो भिनाजु त्यस्तो हामीसँग बोल्ने विदेशै हुँदा पनि कहिले फोन गर्ने ओर्ने त्यस्तो त गर्नुहुन्न थियो होइन।
तपाईँहरूको बोलचाल भएन।
सामान्य अब के छ भिनाजु ठिकै छ, के गर्दैन ठिकै छ, सन्चै छ। अनि अब अलि के अरे के सन्चो भएन क्या हो तपाईँलाई भन्दा अँ सन्चो छैन भन्नुहुन्थ्यो त्यति। अब
दर्शकबिन, एकैछिन हामी टिका पौडेलकी आमासँग जोडिन्छौँ र कार्यक्रमको अन्त्यमा जान चाहन्छौँ। आमा, तपाईँले अघि भन्दै हुन्थ्यो मुख्य टिकाको हत्या हुनुको कारण चाहिँ आँखा लाग्यो भन्दै हुनुहुन्थ्यो नि।
कारण चाहिँ आँखा लाग्यो, कसको कारण हामी थाहा छैन। पहिला सुरु त्यही खोलेपछि किन खोलिस् तँ मान्छेसँग किन खोलिस्, म आउँथेँ दुई चार बार खोल्दा पनि त खोल्नु नि पर्ने थियो नि भन्ने कुरा भएछ, यिनीहरूको झगडा भएछ।
हजुर
छैन त्यो कुरो।
हजुर।
अनि त्यहाँबाट झगडा भइसके पछाडि अनि अब हामीहरूले चाहिँ झगडा के भएर झगडा भयो त भनेर हामी गयौँ सबैजना। हामीले पहिलोचोटि पनि सुनेको झगडा, अनि पहिलोचोटि पनि सुनेपछि हामी गयौँ, जाँदा के हो कसो हो भन्दा अब त्यस्तै उस्तै ख्याचाङ खुजुङ।
भनेपछि टिकालाई चाहिँ तपाईँको ज्वाइँ भण्डारीले चाहिँ नाठो देखाएरै यो मृत्युको कारण हुन सक्छ भनेपछि दोस्रो नाठो देखायो।
कारण चाहिँ हुन सक्ने त्यही हो। किन उसलाई पनि अब उसलाई पनि चोट पुगेको छ अरे भनेपछि ऊ पनि सँगसँगै गएको छ अरे भनेपछि त होला, त्यही कारणले नै गरे होला।
हजुर।
अब केही भनाभन भयो होला, त्यो हामीले सुनेको छैन। देख्ने सुन्ने मान्छे कोही हुनुहुन्छ होला, उहाँहरूले भनिदिनुहुन्छ होला।